भएको स्वर्गारोहणमा संस्थागत रूपमा चाहिँ श्रद्धाञ्जली दिन तथा परिवारमा हार्दिक समवेदना प्रकट गर्दै तपाईँहरूको दुःखमा साथ दिनका लागि हामी पनि छौँ भन्ने कुरा प्रकट गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। 2020 सालमा जन्मनु भएको, 2012 साल पौष 20 गते पाँचथर जिल्लाको साबिक पौवा सार्तप गाविसमा जन्मनु भएको देवेन्द्र विक्रम नेम्बाङले यस धुलाबारी क्षेत्रमा त्रिफला राष्ट्रिय पुस्तकालयलाई मात्र नभएर रेड क्रस, नेपाल प्रहरी लगायतका राजनीतिक दलहरूलाई पनि आफ्नो निजी सम्पत्ति दिएर संस्थागत रूपमा त्यहाँ खडा हुन योगदान गरिदिनु भएको रहेछ। सम्पूर्ण संस्थागत संस्थाहरूलाई समेत
एकछिन ल दिदी, साइलेन्ट अलि।
अपनत्व महसुस हुने गरी हामी त्रिफला राष्ट्रिय पुस्तकालयले उहाँप्रति श्रद्धाञ्जली प्रकट गर्न यहाँ आएका छौँ र यस विषयमा थप विषयगत रूपमा कुरा राखिदिनु हुन हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयका सल्लाहकार समितिका संयोजक आदरणीय नीलकण्ठ तिवारीज्यूलाई आग्रह गर्न चाहन्छु।
ल, धन्यवाद छ। देवेन्द्र विक्रम नेम्बाङ दिवंगत हुनुभएर, स्वर्गवास हुनुभएर त्रिफला राष्ट्रिय पुस्तकालयका तर्फबाट समवेदना दिनका लागि उपस्थित भएका हामी परिवारजन, इष्टमित्र, आफन्त। अब उद्घोषक भाइले पनि भन्नुभयो, धेरै ठाउँमा दान गरेका सङ्घ संस्थालाई अगाडि बढाउनको लागि आधार दिएका, जमिन चाहिँ आधार हो, त्यसमा बन्ने अरू कुराहरू सहायक हुन्। त्यस्तो दाता मान्छे दिवंगत हुनुभयो। अब त्यसै पनि यो नेम्बाङ अनुसार हामीले चाहिँ लिखित समवेदना दिने चलन भएअनुसार हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयको तर्फबाट लिखित रूपमा ल्याएको समवेदना म पढ्न चाहन्छु। निरन्तर शिक्षाका लागि पुस्तकालय, त्रिफला राष्ट्रिय पुस्तकालय केन्द्रीय कार्यालय, मेचीनगर 10, धुलाबारी, झापा, कोशी प्रदेश। यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्कँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। भावपूर्ण श्रद्धाञ्जली तथा हार्दिक समवेदना। जन्म विक्रमसम्म 2012 पुस 20 गते, स्वर्गारोहण विक्रमसम्म 2081 मङ्सिर 21 गते। स्वर्गीय देवेन्द्र विक्रम नेम्बाङ। त्रिफला राष्ट्रिय पुस्तकालयका जग्गादाता दानवीर सदस्य आदरणीय देवेन्द्र विक्रम नेम्बाङको यही मिति 2081 साल मङ्सिर 21 गतेका दिन भएको स्वर्गारोहणले हामी स्तब्ध र मर्माहत भएका छौँ। विक्रमसम्म 2012 साल पौष 20 गते पाँचथर जिल्ला साबिक पौवा सारताप गाविस वार्ड नम्बर 1 हाल फाल्गुनन्द गाउँपालिका 3 मा बुवा नरबहादुर नेम्बाङ र आमा नरेन्द्र कुमारी नेम्बाङका सुपुत्रको रूपमा जन्मनुभए। जीवन जिउने सिलसिलामा तेह्रथुम जिल्ला निवासी शान्ति गुदुङसँग विक्रमसम्म 2।
म सबै साथीहरूलाई मौन धारणको लागि अनुरोध गर्न चाहन्छु र नीलकण्ठ तिवारीज्यूलाई यहाँ दानवीर सदस्य एवं जग्गादाता देवेन्द्र विक्रम नेम्बाङज्यूले शिलान्यास गरेर त्रिफला राष्ट्रिय पुस्तकालय गराइदिनु भएको कुरा सबैका नजरमा रहिरहेको छ। यदि देवेन्द्र विक्रम नेम्बाङज्यूले हामीलाई त्यो पुस्तकालयको लागि यसो टेक्ने ठाउँ दिनुहुन्न थियो भने त्यो केही संरचना पनि बन्ने थिएन, केही पनि हुने थिएन। आज यो कुरालाई हाम्रो कोषाध्यक्ष कुलबहादुर भण्डारी बुवा हुनुहुन्छ, त्यो बेला जसरी हामीले त्यो जग्गा प्राप्त गरेका थियौँ त्यो कथा व्यथा उहाँलाई थाहा छ, हामीले हजारौँ ठाउँ लेखेका हौँ। र उहाँको हामीले एउटा फोटो चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालयको भित्तामा सुरक्षित गरेका छौँ, आठ फोटो राखेका छौँ र छोरी थिङ्कुले र मैले भएर त्यसलाई चाहिँ उद्घाटन गऱ्यौँ। अब उहाँको कृतिर्यस्य यसो यस्य कृतिर्यस्य सजीवती भन्छ, मलाई थाहा पनि थिएन, थिङ्कुलाई मात्रै चिन्दछु। अब छोरा छैनन् भन्ने कुरा त देवेन्द्रजीका छोरा छैनन् भन्ने कुरा त हामीले जम्माले जानकारी भएकै थियो, तर छोरीहरू 6 जना हुनुहुँदो रहेछ। आज फेरि पनि थिङ्कु मात्रै हुनुहुन्छ, यहाँ अरू कता कता हुनुहुन्छ, प्रतिनिधित्व गर्नुभएको छ उहाँले। र मलाई फेरि पनि याद आउँछ दानेन्द्र विक्रम नेम्बाङको। दानेन्द्र नेम्बाङज्यू नहुँदो हो त त्यो भवनको त्यो माथिबाटको हल बन्ने पनि थिएन। उहाँको योगदान एक किसिमको छ, टिकाराम अर्यालको योगदान अर्को किसिमको छ।
गणेशबहादुर प्रसाईको त्यहाँ योगदान अर्कै किसिमको छ। अहिले आएर गोविन्दराज भट्टराईको योगदान उस्तै छ भने अब नीलकण्ठ तिवारीजी अघि बढ्नु भएको छ दिगो विकासको लागि। र यसरी हाम्रो पुस्तकालयको संरचना बनाउ धुलाबारीमा अहिले कोशी प्रदेशको ठुलो पुस्तकालय त नेपालले भन्दै आएको थियो, अहिले सिक्किमबाट चाहिँ अन्तर्राष्ट्रिय पुस्तकालयको कमसेकम अन्तर्राष्ट्रिय लाइब्रेरी भनेर उनीहरूले हामीलाई उपाधि दिएर एउटा ठुलो सम्मान गरिसकेको अवस्था छ। र यो पुस्तकालय एउटा सङ्ग्रहालयको रूपमा जाँदै गरेको अवस्था छ। देवेन्द्र विक्रम नेम्बाङज्यू एउटा दानवीर व्यक्तित्व, धुलाबारीको सुब्बा परिवारको दानवीर व्यक्तित्व भन्न चाहन्छु, किनभने नेपाली काङ्ग्रेसको लागि पनि उहाँले प्रदान गर्नु नै भयो, रेड क्रसको लागि पनि प्रदान गर्नु नै भयो, खालि त्रिफला राष्ट्रिय पुस्तकालय मात्रै प्राप्त गरेन। हामीले यो धुलाबारीमा एउटा साहित्य, संस्कृति, कला र अनुसन्धानका लागि उहाँको विषयवस्तु ठुलो नै रहेको छ र आगामी दिनमा उहाँको आत्माले मोक्ष गति निश्चित रूपमा पाउने नै छ भन्ने हामी चाहन्छौँ। र त्रिफला राष्ट्रिय पुस्तकालय परिवारका सदस्यहरू आज आजीवन सदस्य, कार्य समिति सदस्य, सञ्चालक समितिका सदस्य जे जति छौँ, हाम्रो स्वर्गाश्रम परिवार पनि छ, एउटा संस्कृति समाज पनि छ, विभिन्न क्षेत्रको प्रतिनिधिमूलक हामी दुई चारजना आएका छौँ। हामीसँग ठुलो त्यत्रो व्यापक ठुलो दलबल त छैन, तर हाम्रो कर्म के छ भने एउटा सङ्ग्रहालय सुरुवात गरेका छौँ। त्यो सङ्ग्रहालयमा विभिन्न प्रकारका पुस्तकहरू, जात जाति भाषा भाषी लिम्बू भाषाका पुस्तक पनि त्यहाँ विभिन्न किराँत भाषाका पनि छन्, त्यहाँ चाहिँ अब विभिन्न भाषा विभिन्न विधाका पुस्तकहरूको एउटा सङ्ग्रहालय बनाइएको छ र त्यो सङ्ग्रहालयमा योग साधना सेन्टर पनि रहेको छ। त्यहाँ चाहिँ गेस्ट हाउस बन्दैछ। अहिले आएर हामीले चाहिँ सामुदायिक भवन बनाउने योजनामा छौँ र नीलकण्ठ तिवारीज्यू अगाडि लागिराख्नु भएको छ र त्यसको लागि हामीले एउटा कृति अझै पनि त्यसमा यो परिवारको तर्फबाट हाम्रो सुब्बा परिवारको तर्फबाट उहाँहरूले त्यो टेक्ने ठाउँ दिनुभएको छ। यसलाई जगेर्ना गर्ने काममा, संरक्षकत्व गर्ने ठाउँमा पनि यो परिवारको अवश्य भावी दिनहरूमा साथ सहयोग पाइरहनेछौँ। अब छ छजना छोरी ज्वाइँहरू हुनुहुँदो रहेछ, उहाँहरू पनि त्यसमा यसो टेकिदिनु भयो, देखिदिनु भयो भने थेङ्कु छोरीलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, जहाँ चाहिँ त्यहाँ त्यो कार्यक्रममा त्यो सहभागिता होस्। र यहाँ हाम्रो सानो मन्टेश्वरी स्कुल उहाँले चलाउनु भएको छ, ती मन्टेश्वरीका नानीहरू बाटामा देख्ने बित्तिकै बुवा भनेर मलाई अब दण्डवत गर्छन्। ती नानीहरू चाहिँ गएर बेला बखतमा साधना सिक्छन्, गइरहेका छन्। हाम्रो परिवार नङ्ग्रो मासुको जस्तो छ। त्यसले गर्दा आज यो दुःखद अवस्थामा हामी उपस्थित हुनु पर्यो। उहाँले धेरै दिन दुःख एउटा बिमारी भएर धेरै दिन बस्नुभयो, तर उहाँको अहिले जुन चाहिँ किसिमको शुद्ध्याइ कर्म आज भइरहेछ, यो कार्य सफलता रहोस् र उहाँको आत्माले मोक्ष गति प्राप्त गरोस्। पुस्तकालय परिवार हामी सबैका तर्फबाट जो जो जति छौँ हामी उपस्थितिमा गरेका छौँ र सबैका तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै म आफ्ना वाणीलाई यतिमै विराम दिन चाहन्छु।